नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 372 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 11 जनाको मृत्यु। गुल्मी जिल्लामा थप 6 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमितको संख्या 397 जना पुग्यो। लोकदोहोरी प्रतिष्ठान गुल्मीको 16औं साधारण सभा सम्पन्न, नयाँ प्रतिभाको खोजीका लागि सधैँ अगाडि बढ्नुपर्नेमा जोड। र मदाने गाउँपालिकामै पहिलो पटक प्याराग्लाइडिङ महोत्सव सुरु, महोत्सव आउँदो कार्तिक 17 गतेसम्म चल्ने।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 372 जनामा कोरोना पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7,911 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 372 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 5,316 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 297 जना र 2,595 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,06,697 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 911 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,91,269 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 7,911 जनाको परीक्षण हुँदा हालसम्म कुल 50,73,995 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 11 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,999 पुगेको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 6 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
एन्टिजेन विधिबाट गरिएको परीक्षणका क्रममा 6 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको छत्रकोट गाउँपालिकामा 3 जना र गुल्मी दरबार गाउँपालिकामा 3 जना गरी कुल 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 397 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ।
लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मी शाखाको 16औं वार्षिक साधारण सभा सम्पन्न भएको छ।
शनिबार जिल्लाको सदरमुकाम तमघासमा सम्पन्न साधारण सभामा आजीवन सदस्य, साधारण सदस्य, कार्यसमिति, सल्लाहकार लगायतको सहभागिता रहेको थियो। साधारण सभामा प्रतिष्ठान गुल्मी शाखा सचिव भुवन भूषाल र कोषाध्यक्ष ईश्वरी कण्डेलद्वारा संगठन प्रतिवेदन र आर्थिक प्रतिवेदन पारित गरेको छ। साधारण सभाको अवसरमा आजीवन सदस्यहरूलाई सम्मान गरिएको थियो। साधारण सभाका प्रमुख अतिथि मानार्थ सदस्य एवं गुल्मी जिल्लाका समाजसेवी मानबहादुर श्रेष्ठले प्रतिष्ठान गुल्मीले कला संस्कृतिको संरक्षणसँगै सामाजिक कार्यमा आफ्नो पनि सधैँ साथ रहेको बताउनुभयो। कार्यक्रममा आजीवन सदस्य तारा भूषाल, गुल्मी उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष ईश्वरी पौडेल, गुल्मी उद्योग संघका अध्यक्ष नवराज भूषाल, पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्याल लगायतले गुल्मी जिल्ला कला गलाको खानी जिल्ला भएकोले यसको संरक्षण र नयाँ प्रतिभाको खोजीका लागि प्रतिष्ठान सधैँ अगाडि हुनुपर्नेमा जोड दिनुभयो। उहाँहरूले प्रतिष्ठान गुल्मीले गीत सङ्गीत सँगै सामाजिक कार्यमा गरेको सहयोगको प्रशंसा गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय कलाकार एवं प्रतिष्ठानका केन्द्रीय सदस्य सीता राणा, सिलु भट्टराई, हरि खत्री, गणेश अधिकारी, लालीमाया कुँवर लगायतले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए।
गुल्मी जिल्लाको मदाने गाउँपालिका 2 बाजकटेरीमा पहिलो पटक प्याराग्लाइडिङ उडान सुरु भएको छ।
मदाने युवा क्लबको 12औं वार्षिक उत्सवको अवसर पारेर शुक्रबारबाट 5 दिनसम्म प्याराग्लाइडिङ महोत्सव सुरु भएको हो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। मदाने गाउँपालिकाको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले गाउँपालिकामै पहिलो पटक प्याराग्लाइडिङ महोत्सव आयोजना गरिएको हो। गाउँपालिकाको वडा नम्बर 2 थामाको कोटको डाँडाबाट प्याराग्लाइडिङको उद्घाटन गरिएको छ भने वडा नम्बर 3 को सीमामा अवतरण गर्ने व्यवस्था मिलाइएको छ। प्याराग्लाइडिङ उडानको लागि प्रति व्यक्ति सामान्य टिकट 2000 र भिडियोसहित टिकट 2500 शुल्क तोकिएको छ। प्याराग्लाइडिङबाट मदाने गाउँपालिकासँगै छिमेकी स्थानीय तहका पर्यटकीय तथा धार्मिक स्थलहरूको दृश्यावलोकन गर्न सकिनेछ। प्याराग्लाइडिङ महोत्सव आउँदो कार्तिक 17 गतेसम्म चल्नेछ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा।
उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi. Phone number 9857064402। हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फालिदिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाई।
भन भाइ।
तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाऊ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ।
गुल्मी जिल्लाको धुरकोट गाउँपालिका तिहारमा लगाइने फूलको मालामा आत्मनिर्भर बनेको छ।
जनप्रतिनिधिहरूले जिम्मेवारी सम्हालेपछि दोस्रो गाउँसभाबाट घर घरमा फूल उत्पादन गरी कृत्रिम माला बहिष्कारको घोषणा गरिएको थियो। सोही अनुरूप अनिवार्य घर घरमा फूल रोप्ने अभियान सुरु गरिएको हो। अहिले धुरकोट फूलमा आत्मनिर्भर बनिसकेको छ। गाउँपालिकाको यस अभियानबाट वर्षेनी लाखौं रकम बच्ने आकलन गरिएको छ।
गुल्मी जिल्लामा वार्षिक 5 करोड बराबरको चामल अन्य जिल्लाबाट भित्रिने गरेको छ।
शुक्रबार 41औं खाद्य दिवस मनाउने क्रममा सरोकारवालाहरूले यो तथ्याङ्क सार्वजनिक गरेका हुन्। कृषि ज्ञान केन्द्र गुल्मीका वरिष्ठ कृषि विकास अधिकृत नवराज भण्डारीले वार्षिक 5 करोड रुपैयाँ बराबरको चामल जिल्लामा भित्रिने गरेको बताउनुभयो। जिल्लामा मोटा चामल बढी उत्पादन हुने भएकाले मसिनो चामल बाहिरबाट ल्याउने गरिएको उहाँको भनाइ छ। उहाँका अनुसार गुल्मीमा आर्थिक वर्ष 2077-78 मा 30,000 मेट्रिक टन धान फलेको थियो। गुल्मीमा गत वर्ष 24,445 हेक्टरमा 58,269 मेट्रिक टन मकै उत्पादन भएको पनि उहाँले जानकारी दिनुभयो। जिल्लामा मकै पहिलो बाली भएको उहाँले बताउनुभयो। दोस्रो बालीका रूपमा कोदो रहे पनि पछिल्लो समय कोदो खेती गर्ने कृषकहरूको संख्या घट्दो रहेको उहाँको भनाइ छ। उहाँका अनुसार गत वर्ष जिल्लामा 2936 हेक्टरमा 3361 मेट्रिक टन कोदो उत्पादन भएको थियो। हरेक वर्षको अक्टोबर 16 का दिन मनाइने विश्व खाद्य दिवसको अवसरमा कार्यालय प्रमुख भण्डारीले कार्यपत्र समेत प्रस्तुत गर्नुभएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 372 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 11 जनाको मृत्यु। गुल्मी जिल्लामा थप 6 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमितको संख्या 397 जना पुग्यो। लोकदोहोरी प्रतिष्ठान गुल्मीको 16औं साधारण सभा सम्पन्न, नयाँ प्रतिभाको खोजीका लागि सधैँ अगाडि बढ्नुपर्नेमा जोड। र मदानी गाउँपालिकामै पहिलो पटक प्याराग्लाइडिङ महोत्सव सुरु, महोत्सव आउँदो कार्तिक 17 गतेसम्म चल्ने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।